चौकी डाँडा यो नवबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सिमाना पनि हो र यहाँदेखि हामी पूर्व लागिसकेपछि वीपी राजमार्ग हुँदै रोसी गाउँपालिका प्रवेश गर्छौँ र यही बिन्दुबाट वीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। यस्तै 11 ठाउँमा अवरुद्ध छ र यसरी अवरुद्ध सडकहरू खुलाउने प्रयास पनि भइरहेका छन्। यहाँका स्थानीय जनप्रतिनिधि, प्रदेश र सङ्घ सरकारको संयुक्त पहलमा प्रयास भइरहेको छ। रोसी गाउँपालिकाको कटुन्जे बेसी वीपी राजमार्ग अन्तर्गत काठमाडौँदेखि खुर्कोटतर्फ आउँदै गर्दाखेरिको यो दोस्रो खण्ड हो बिग्रिएको। करिब 1.5 किलोमिटर सडक यहाँ नामो निशान नै छैन र अस्थायी डाइभर्सनको लागि यहाँका स्थानीय तह, प्रदेश र सङ्घ सरकारको संयुक्त पहलमा निर्माण काम त भइरहेको छ, तर यो लामो बिग्रिएको हुँदा र भत्किएको हुँदा कति समयमा यो डाइभर्सन बन्छ भन्ने कुरा चाहिँ यकिन नसकिन्न। यो चाहिँ चौथो ब्लक अर्थात् 400 बेसी। यहाँ माथि चाहिँ एउटा क्रसर उद्योग पनि थियो, त्यो क्रसर उद्योग पूर्ण रूपमा बगाएको छ। रोसी खोला भन्ने हो भने जतापट्टि बग्दै आएको थियो यसअघि त्यतापट्टि ब्लक छ, त्यतापट्टि उकास निस्किएको छ बालुवा र ढुङ्गाको भने सिधै बाटोतिर चाहिँ रोसी खोलाले हानेको छ। अहिले हामी देख्न सक्छौँ यो बाटो हो र रोसी खोला बग्नुपर्ने यताबाट थियो, तर सिधै भित्तामा हानेर यहाँ करिब 400 मिटर जति बाटो चाहिँ पूर्ण रूपमा क्षति भएको छ। माथितिरपट्टि खानी र तलतिरपट्टि बाटो हुँदाखेरि र एउटा मात्रै नभएर दुई दुईवटा ठुला पहाड यहाँ खसेको हुँदाखेरि यो बाटो तत्काल बन्नको लागि असम्भव प्राय नै छ। 400 बेसी कटेर 400 टार आइपुगेका छौँ र यो बाटो चाहिँ अगाडि मङ्गलटारसम्म पुग्छ। हामी चाहिँ अगाडि नार्के भन्ने ठाउँमा पुग्छौँ। अहिले नार्केमा मानवीय क्षतिसहित ठुलो भौतिक क्षति र बजारै पनि बगाएको अवस्था थियो। वीपी राजमार्गको यो ठाउँ अर्को एउटा भयानक र अत्यन्तै डरलाग्दो ठाउँ पनि हो। यहाँ चाहिँ भित्तोमै रोसी खोला छ र यहाँबाट कट्नको लागि पनि अत्यन्तै जोखिम छ। काभ्रेको धिङमिङ बेसी र यहाँदेखि हामी केही अगाडि लाग्दाखेरि नार्के पुग्छौँ। नार्के हुँदै मुलकोट खुर्कोट पुग्न सकिन्छ। यहाँ नजिकै दुईवटा खण्ड अत्यन्तै जोखिमयुक्त खण्ड छ। सबैभन्दा जोखिमयुक्त खण्ड चाहिँ यही धिङमिङ बेसीको खण्ड हो भने त्यसपछि थोरै पार गरिसकेपछि अर्को खण्ड आउँछ, त्यो चाहिँ करिब 500 मिटर जति त्योभन्दा बढी नै क्षति पुगेको छ। यो चाहिँ करिब 200 मिटर छ, तर 200 मिटर भए पनि अर्को वैकल्पिक बाटो नभएपछि यहाँ यात्रा गर्ने यात्रुहरूले यो भित्तै भित्ता चढेर यो चट्टानबाट उहाँहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ र अर्कोको हकमा चाहिँ खोलामै आइसकेको हुँदाखेरि त्यहाँ खोला बाटोको एउटा पनि नामो निशान नरहेको हुँदा खोलाकै यो रोसी खोलैबाट हामी पार गर्न सक्छौँ। त्यसपछि हामी नार्के आइपुग्छौँ र वीपी राजमार्ग यो धिङमिङ बेसीसम्म आइपुग्दाखेरि चौकी डाँडादेखि धिङमिङ बेसीसम्म करिब 5 ठुला र डरलाग्दा पहिरो र बाटो नै खोलाले लगेको स्थिति छ। हामी यतिखेर नार्के बजारमा छौँ र नार्के बजारसम्म आइपुग्दा वीपी राजमार्ग साना ठुला गरी 6 ठाउँमा अवरुद्ध छ। कतै त 2 किलोमिटरसम्म अवरुद्ध छ भने काहीँ 200 मिटर छ, तर त्यो भयानक छ, डरलाग्दो छ। अब यहाँदेखि अगाडि बढ्दा मङ्गलटार, कालढुङ्गा हुँदै नेपालथोक पुगिन्छ र त्यसपछि हामी खुर्कोटसम्म तय गर्न सक्छौँ। तर यहाँभन्दा उता अर्थात् भनौँ नेपालथोकतिर जाँदा योभन्दा पनि ठुला र विशाल पहिरो र बाढीले सडक अवरुद्ध बनाएको छ।